शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले बुद्धिका तीनवटा प्रकारहरू बताउनुभयो। त्यसमध्ये तामसी बुद्धि कस्तो हुन्छ, केलाई तामसी बुद्धि भनिन्छ, आज विशेष गरेर हामीले यो विषयमा विमर्श गर्दैछौँ। बुद्धि सबैभन्दा उत्तम बुद्धि सात्विक बुद्धि हो, जुन बुद्धिद्वारा मानिसले बन्धन के हो, मुक्ति के हो, भय के हो, अभय के हो, प्रवृत्ति मार्ग के हो, निवृत्ति मार्ग के हो, यसलाई छुट्याउन सक्छ। धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्छ। र जुन बुद्धिले धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्दैन, त्यो बुद्धि राजसी बुद्धि हो। र दुई प्रकारका बुद्धिको बारेमा बताइसकेपछि यहाँ फेरि तेस्रो बुद्धिको स्वरूपबारे भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अधर्मं धर्ममिति या मन्यते तमसावृता, अधर्मं धर्ममिति या मन्यते तमसावृता, सर्वार्थान् विपरीताश्च, सर्वार्थान् विपरीताश्च बुद्धिः सा पार्थ तामसी। हे अर्जुन, पार्थ भनेको हे अर्जुन, अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, तामसी बुद्धि जुन प्रकृतिका तीन गुणहरूमध्ये तमोगुण, सत्व, रज र तम, यी तीन गुणहरूमध्ये जसमा तमोगुणको प्रबलता छ, जुन व्यक्ति तमोगुण प्रकृतिको छ उसको बुद्धि पनि तामसी प्रकृतिको हुन्छ। तीन प्रकारका बुद्धिमध्ये सबैभन्दा निकृष्ट बुद्धि तामसी बुद्धि। हामीले हाम्रो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनुपर्छ, त्यो बनाउने प्रयत्न गर्नुपर्छ। र त्यो तामसी बुद्धि के हो, तामसी बुद्धि कस्तो हुन्छ, यहाँ भन्नुहुन्छ अधर्मं धर्ममिति या अधर्मं धर्मम इति, कुनै पनि कार्यलाई देखेर त्यो बुद्धिले यो कार्य गर्दाखेरि धर्म हुन्छ अथवा अधर्म हुन्छ भन्ने कुरा छुट्याउन नसक्ने मात्रै होइन। जुन कर्म गरेर अर्थात् जुन बुद्धिले अधर्मलाई पनि धर्म देख्दछ, अरूलाई दुःख दिनु, अरूको अकल्याण गर्नु, शास्त्र निषिद्ध कर्म गर्नुलाई जसले धर्म देख्दछ। किन? तमोगुण। तमह भनेको अन्धकार हो। हामीभित्र भएको त्यो बुद्धिलाई अज्ञान रूपी अन्धकारले छोपिदिन्छ। जब त्यसपछि त्यो बुद्धिलाई तमले, त्यो अन्धकारले छोपिसकेपछि धर्मलाई अधर्म देखिन्छ, अधर्मलाई धर्म देखिन्छ। जुन शास्त्रले मनुष्यका निम्ति कर्तव्य कर्म भनेर निर्देश गरेको छ, तिमीले यो कर्म गर्नुपर्छ, मनुष्यको निमित्त उपकारक कर्म यो हो, कल्याणकारक कर्म यो हो, जुन कुरा तिमीले गर भनेर निर्देश गरेको छ, त्यस्ता कर्मलाई नगर भन्ने देख्छ। र शास्त्रले जुन कर्महरू, जुन दुष्कर्महरू, जुन पाप कर्महरू नगर भनेर निर्देश निषेध गरेको छ, एउटा एक खाले कर्महरू शास्त्र निर्दिष्ट कर्महरू छन्, शास्त्रले गर भनेर निर्देश गरेका कर्महरू, जुन कर्म गरिसकेपछि धर्म प्राप्ति हुन्छ। अर्को थरी कर्महरू छन् शास्त्रले निषेध गरेका कर्महरू, जुन कर्म शास्त्रले नगर भनेर निषेध गरेको छ, वेदादि शास्त्रहरूले निषेध गरेको छ, त्यस्ता नगर भनेका कर्म जुन कर्म गर्दाखेरि अधर्म हुन्छ, पाप हुन्छ, पाप लाग्छ, त्यस्ता ती अधर्म हुने कर्मलाई जुन बुद्धिले धर्मयुक्त देख्छ, जुन कर्म गरेर जुन कल्याणयुक्त कर्म छन्, जुन धर्म प्राप्तिका कर्म छन्, त्यस्ता कर्ममा अधर्म देख्छ। त्यस किसिमको बुद्धि, जसको बुद्धि विपरीत प्रकृतिको छ, विपरीत धर्मी छ, त्यसैले यहाँ भन्नुहुन्छ अधर्मम धर्ममिति या मन्यते तमसावृता। किन त्यस्तो हुन्छ त भन्दाखेरि तमसावृता, अन्धकारले, अज्ञान रूपी अन्धकारले उसको बुद्धि मलिन भएको छ। अब त्यो मलिन भएको बुद्धिले कुनै पनि वस्तुको यथार्थ वस्तुस्थितिलाई बुझ्न सक्दैन, त्यसलाई जान्न सक्दैन। जब हामीले जगतमा भएका आफ्नो अगाडि उपस्थित भएका कर्महरूलाई कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सक्दैनौँ, यदि हाम्रो बुद्धिले त्यसरी कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सकेन भने त्यो बुद्धि पनि कस्तो भयो? तामसी बुद्धि भयो। त्यसरी विपरीत बुद्धि जहाँ सत्य र असत्यको पहिचानै हुँदैन, असत्यलाई सत्य देखिन्छ, सत्यलाई असत्य देखिन्छ, पापलाई धर्म देखिन्छ, धर्मलाई पाप देखिन्छ, राम्रोलाई नराम्रो देखिन्छ, नराम्रोलाई राम्रो देखिन्छ। यस किसिमको दृष्टिभ्रम, यो दृष्टिभ्रम अज्ञानको कारणले हुन्छ। जो तमोगुणी व्यक्ति छ, जसको बुद्धिमा त्यो तमह, त्यो अज्ञान रहेको छ, त्यो अज्ञानले हाम्रो बुद्धिलाई पनि तामसी बनाइदिन्छ। त्यसकारण सर्वार्थान विपरीताश्च, सम्पूर्ण अर्थहरू, सम्पूर्ण पदार्थहरूलाई विपरीत मान्छ, उल्टो देख्छ। अब जस्ताको त्यस्तै यथार्थ देख्ने त कुरै भएन, यथार्थ देख्न सक्दैन। त्यसलाई बरु नदेखे दोष लाग्दैन, उल्टो देखेपछि त त्यसको झन् डबल दोष हुन्छ। केही नगर्नुहोस् दोष लाग्दैन, तर गलत गर्नुभयो भने त दोषी भइयो। सकिन्छ राम्रो गर्नु पर्यो, धर्मयुक्त कर्म गर्नु पर्यो। यदि त्यो सकिँदैन अधर्म गर्नु भएन। अब राम्रो पनि गरिँदैन, धर्मयुक्त कर्म पनि गरिँदैन, कर्तव्य कर्म पनि गरिँदैन, तर नराम्रा कर्ममा प्रवृत्त बनाइदिन्छ। त्यो बुद्धि गर्न नहुने कर्म ठिक हो भन्ने देखाइदिन्छ। त्यस किसिमको बुद्धि, जुन बुद्धिले मानिसलाई भ्रमित बनाउँछ, बन्धनमा पार्छ, डरको मार्गमा लैजान्छ, सदैव विषाद चिन्तामा पारिदिन्छ, त्यस किसिमको बुद्धि तामसी बुद्धि हो। त्यसकारण यहाँ भगवान श्रीकृष्णले मान्छेका बुद्धिका तीन प्रकृति, सात्विक बुद्धि, राजसी बुद्धि र तामसी बुद्धिको बारेमा विवेचना गरिसकेपछि, उपदेश गरिसकेपछि यी तीन बुद्धिमध्ये हरेक मनुष्यले आफ्नो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनु पर्छ। हामीले आफ्नो व्यवहार, आफ्नो आचरणबाट हाम्रो बुद्धिलाई सात्विक बनाउन सकिन्छ। त्यसकारण सात्विक प्रकृतिको भइसकेपछि जीवनको सही मार्गलाई पनि हामीले भेट्न सक्छौँ। त्यसकारण शास्त्रको श्रवण, शास्त्रको अभ्यास, शास्त्रको चिन्तन र शास्त्रको मनन त्यही हाम्रो जीवनको सही मार्ग प्राप्तिको निमित्त हो। त्यसमा हामी निरन्तर अभ्यास गर्नुपर्छ, शास्त्रको निरन्तर श्रवण गर्नुपर्छ। थोरै भए पनि प्रत्येक दिन शास्त्रको एउटा वाक्य भए पनि श्रवण गर्नुपर्छ। त्यसले हामीलाई पवित्र बनाउँछ। नहि ज्ञानेन सदृशं पवित्रमिदं इह विद्यते। यो संसारमा ज्ञानभन्दा पवित्र चिज केही छैन। त्यसकारण हामी शास्त्रको पछि लाग्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 6 गते बिहिबार, इस्वी सम्वत 2024 जुन 20, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि, अनुराधा नक्षत्र, साध्य योग, तैतिलकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व शरणार्थी दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मनमा निराशा जाग्नेछ, गलत व्यक्तिको सङ्गतमा परिनेछ, जसको कारणले गर्दाखेरि नकारात्मक कार्यतर्फ अभिप्रेरित भइने अवस्था रहनेछ। आफूले गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुने अवस्था देखा पर्नेछ। बलिको अनियन्त्रित प्रयोग हुनेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा संयमित भएर विवेकसम्मत तरिकाले अगाडि बढ्नुहोला। खर्चमा वृद्धि हुनेछ, आम्दानीको अवस्था सामान्य रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्, सम्पन्न हुनेछन्। साझेदारीमूलक कार्यमा पनि सोचेअनुसारको प्रगति हात पर्नेछ। व्यापार व्यवसायमा मुनाफा आर्जन गर्न सकिने स्थिति रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ। प्रेम जीवन भने कुनै न कुनै हिसाबले मनमुटावमय अथवा तिक्ततापूर्ण रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू पछाडि पर्नेछन्। परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। कसैबाट न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। प्रेम जीवनमा खटपटको स्थिति देखा पर्नेछ। पठन पाठनमा अवरोध सिर्जना हुनेछ। तथापि दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जित हुनेछन्। बोलीको कारणले गर्दाखेरि सामान्य विवादमा पर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। दाजुभाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। त्यसैगरी सुखमा र ऐस आराममा वृद्धि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय बन्नेछन्। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, गरेका कामको उचित मूल्याङ्कन नहुने स्थिति देखा पर्न सक्छ भने आजको दिनमा धन सम्पत्ति चोरी हुने अथवा पैतृक सम्पत्तिमा कुनै न कुनै खालका विवादहरू देखा पर्ने, स्थिर सम्पत्तिको अवस्थामा पनि त्यसबाट घाटा बेहोर्नुपर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा आलस्यता बढेर जाने अवस्था आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचार सुन्न पाउँदाखेरि मन आनन्दित आह्लादित बन्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ। आजको दिनमा विभिन्न किसिमका अवसरहरू पनि आउनेछन्, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। बलिको कारणले गर्दाखेरि विवादमा फस्न सकिने सम्भावना रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोषको स्थिति पैदा हुनेछ। आजको दिनमा जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने स्थिति देखा पर्नेछ। धर्मकर्मप्रति रुचि जाग्ने छैन। त्यसैगरी आजको दिनमा कुनै न कुनै हिसाबले गरेका कामबाट आलोचित बन्न सक्ने अवस्था पनि रहेको देखिएको छ। तथापि मिष्ठान्न भोजन प्राप्ति र मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। रचनात्मक र सृजनात्मक कार्यमा अगाडि बढ्न सकिने स्थिति रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा सुखको स्थिति देखा पर्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठन र बौद्धिक कार्यमा सफलता मिल्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अनाहकमा धनको खर्च हुन सक्ने सम्भावना रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने स्थिति देखा परेको छ भने अत्याधिक शारीरिक कष्ट अथवा थकानको स्थिति देखा पर्नेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका मनमुटावहरू, समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ भने बेकारका बहस र विवादमा समय खर्चिनुपर्ने अथवा अरूकै कामका लागि समय खर्चिनुपर्ने स्थिति आजको दिनमा देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने शुभ खालका समाचारहरू सुन्दा मन आनन्दित बन्नेछ। पुत्र सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको स्थिति उत्पन्न हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। कार्यक्षेत्रमा अनुकूलता मिल्नेछ। गरेका तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पूरा गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा प्राप्ति हुनेछ। पदोन्नतिको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। सरकारी र प्रशासनिक कार्यका झमेलाहरूबाट मुक्ति पाइनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन्। बोलीको प्रभावपूर्ण स्थिति देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्ति हुनेछन्। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आर्थिक लेनदेनमा केही सजग रहनुहोला। अरूको काममा बढी समय खर्चिनुपर्ने स्थिति पनि देखा पर्छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रो सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई पनि आत्मसात गरेर मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, शुभमय र अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको प्रसङ्ग जस्तै आजको प्रसङ्ग रहेको छ तिथि, बार, लग्न, योग, करण र कुन राशिका व्यक्तिले कुन भगवानको उपासना गर्ने भन्ने विषयलाई विशेष फोकस दिएको छ। किनभने 2081 साल जेठ महिनाको पनि अन्तिम अन्तिम चलिरहेको छ। नयाँ सालमा कुनै शुभ काम हुन्छन् कि भन्ने यहाँहरूलाई जिज्ञासा कौतूहल बढेको समयमा कुन राशिको उपासना गर्ने होला, कुन देवताको पूजा गर्ने होला, कसरी जीवनमा सफलता पाउने होला, सबैको सन्देह के छ भन्दाखेरि विद्या अध्ययन गर्न पाऊँ, राम्रो राम्रो नोकरी गर्न पाऊँ, राम्री पत्नीसँग विवाह गर्न पाऊँ, गाडी बानादि सम्पत्ति चढ्न क्याम्पा ठोकेको घर जोड्न पाऊँ, बैङ्कमा टप्प पैसा राख्न पाऊँ, मेरै छोरो अस्ट्रेलिया जाओस्, मेरै छोरो अमेरिका जाओस्, मेरै छोरी क्यानाडा जाओस्, मेरै छोरी चाहिँ नर्वे जाओस्, सम्पूर्ण कुरा के छ त भन्दा मेरै राम्रो होस् भन्ने चाहिँ नि कलिकालका मनुष्यहरूको धारणा छ। अहिलेका मनुष्यहरू, अहिलेका नेता भनेका नेताहरू, अहिलेका साधु सन्तहरू पार्टी बनाएको देखिन्छ, पाठशालाहरू स्कुलहरू स्थापना गरेको देखिन्छ, ठुला ठुला भगवानका विशाल मन्दिरहरू स्थापना गरेको देखिन्छ, स्तम्भहरू देखिन्छ। छैन, भएकालाई पनि संरक्षण छैन, त्यसको व्यवस्थापन छैन भनौँ न। त्यसकारणले मै खाउँ मै लाउँ सुख शैलबा मोज म गरौँ, मै हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बल। यो कलिको यसै कलि धर्मस्य कस्य दूषण, यो कलिको धर्म हो। म पनि यही गर्छु, हजुर पनि यही गर्नुहुन्छ। अब बेला बेला हामी चाहिँ यस्तो अब यो संस्कृत कर्मकाण्ड पढेका हुनाले यसो दान धर्म गरौँ भन्ने भावना लाग्छ। त्यही पनि हामीलाई हजुरले दिएदेखि हामीले दान गर्ने त भने हामीले कहाँ ल्याएर दान दिनु। त्यस कारणले सकेसम्म परोपकाराय पुण्याय पापाय परपीडन, परोपकार गर्ने चाहिँ नि भावना चाहिँ हामीमा हुन पर्यो। त्यो परोपकारको भावनाले चाहिँ हामीलाई के जागृत गर्छ त भन्दाखेरि यह जन्म प्लस परजन्ममा नै त्यसले चाहिँ काम गर्छ। पूर्व जन्ममा सुकृत गरेको छ भने यो जन्ममा नै राम्रो फल पाइन्छ। पूर्व जन्ममै सुकृत गरेको छैन भने यो जन्ममा राम्रो फल पाइँदैन। यो शास्त्रले पनि बताउँछ र यो वैज्ञानिक दृष्टिकोणले पनि यो कुरो अवश्य हो। किन भन्दाखेरि कुरा त हाम्रो राशिको छ, तर कुरा नौथरी ल्याउँछु मैले, मेरो बानी अलिकति खराब छ, म आफैलाई सुधार्न चाहन्छु। अरबमा अहिले पेट्रोलहरू निक्लिन्छ, त्यो पहिला धेरै पहिला चाहिँ त्यसमा चाहिँ नि वन्य जन्तुहरू, रुख बिरुवाहरू र समुद्र थियो। त्यही समुद्र पृथ्वी चाहिँ नि भूकम्पदादिद्वारा त्यसलाई चाहिँ नि फेरि त्यो पुरियो र त्यही नै बोट बिरुवाहरू चाहिँ जङ्गल त्यो समुद्र पानीद्वारा त्यहाँभित्र चाहिँ कुहिएर पेट्रोल बन्यो अरे। यो वैज्ञानिकले बताएको, यो मैले बताएको होइन। र जुन स्थानमा अहिले रेतै रेत बालुवा नै बालुवा छ, त्यहाँ चाहिँ नि पम्प गाड्दाखेरि पेट्रोल आउँछ। हो, त्यस कारणले पूर्व जन्मको सञ्चितद्वारा यस जन्ममा पाइँदो रहेछ। र पूर्व जन्ममै शुभ कर्म गरेको छैन भने अहिले त राम्रो पाइँदै पाइँदैन। अहिले पनि शुभ कर्म गर्न यदि सकेन भने ग्रहका गोचरले हाम्रो मनमा के ल्याउँछ? नेगेटिभ भाइब्रेसन। जप गरेर के हुन्छ, पूजा गरेर के हुन्छ, पाठ गरेर के हुन्छ, त्यस्ता त्यस्ता कुराहरू लिएर आउँछ। एवं क्रमले नै अब हामी जाँदैछौँ वृश्चिक राशिको बारेमा। वृश्चिक राशि र मङ्गल राशिको स्वामी एउटै भएका कारणले ग्रहरत्न, रङ्ग, व्रत यहाँहरूले मेष राशिको सुन्न भ्याउनु भएको छैन भने म यहाँलाई सर्टकट यानि छोटकरीमा बताइदिन्छु। मङ्गलबार गुरु गणेशको उपासना गरिबक्सोस्, मुगा धारण गरिबक्सोस्, रिङ फिङ्गर यानि साइली औँलामा यो लाउँदाखेरि चाहिँ नि छालालाई छुनुपर्छ, स्क्रिन भन्छ नि, स्क्रिन हो, त्यो स्क्रिनलाई टच छोएर चाहिँ लगाउनु पर्छ। त्यसलाई चाहिँ पञ्चधातुमा, सुनमा, चाँदीमा बनाएर पञ्चधातु पञ्चरत्न त्यो पत्थरलाई पञ्चामृतमा राखेर मन्त्र गर्नुपर्दछ। मनोर्ज्योति जुखता माजस्या बृहस्पति जन्ममिदन तनोत्वरिष्ट भनी मन्त्रले प्राण पसिता गरिसकेपछि मात्रै त्यो पत्थरले काम गर्छ। यो कपडा छ नि, यो कुर्ता, यो चाहिँ दर्जी दाइले सिलाइदिनु भयो र मलाई लाउन फिटिङ गराइदिनु भयो। कपडा उडेर आएको भए यसको महत्त्व हुन्थ्यो त? हुँदो थिएन। हो, यो शिरमा टोपी छ नि, यो टोपी पनि चक्कर मिलाएर सिलाउँदाखेरि यसको ऊ आयो। हो, त्यस्तै प्रकारले चाहिँ नि ग्रह गतिलाई पनि जगाउनु पर्छ। त्यो जगायो भने त्यसले काम गर्छ, नत्र काम गर्दैन। काँचो चामल खायो भने के हुन्छ? पेट लाग्छ। पकाएर खायो भने के हुन्छ? सुपाच्य हुन्छ, राम्रो हुन्छ। र मकर राशिका जातक जातिकाले या छोरा मान्छे या छोरी मान्छे यहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि गुरु गणेशको उपासना गर्नु पर्यो, मङ्गलबार व्रत बस्नु पर्यो। यदि सक्नुहुन्छ, सक्षम हुनुहुन्छ भने, यदि छैन भने शुद्ध पवित्र आफ्नो शरीर धन राखेर धर्म, काय राखेर कर्म भन्छ शास्त्रले, त्यो अनुसारले कर्म गर्नु यहाँले पर्दछ। र अर्को प्रसङ्ग छ र अब धनु राशिको। धनु राशिका जातक भनेको बृहस्पति स्वामी, ब्राह्मण राशि र यस्ता व्यक्तिले अध्ययन अध्यापकमा विशेष रुचि सङ्घ संस्था प्रशासनिक क्षेत्रमा कार्य गर्नुपर्दछ र यहाँको भविष्य उज्जवल बन्दछ। र बिहिबार यहाँले बृहस्पति गुरुको उपासना गर्नु भनेदेखि यहाँलाई शुभ राम्रो, यहाँलाई चोरी अम्लामा पुष्पराज यदि धारण गर्नुभयो भनेदेखि र यहाँको ग्रह कुण्डलीमा निचा, अस्त, वक्र, उदय के के बसेका छन् त्यो सम्पूर्णको मार्ग निर्देश गरेर ज्योतिषसँग परामर्श गराएर ग्रहरत्न लगाउनु भयो भनेदेखि यहाँलाई राम्रो हुन्छ। यहाँको धनुराशि छ, पुष्पराज लाउनु पर्ने हो। अढैया शनि चलेको छ भने यहाँले निलम पनि लाउन सक्नुभयो, घोडाको टाप पनि लाउन सक्नुभयो। घोडाको टाप लाउँदाखेरि कालो घोडाको टाप शनिबारै निकालिएको, आगोले नपिटेको हुनुपर्छ। फेरि घोडाको टाप भन्दै उता पाँचथरतिरका हुँदैन, राजदरबारमा पालिएका घोडाहरूको कालो टाप हुनुपर्छ भनेको छ। राजदरबारभित्रको माटो, राजदरबारभित्रको त्यो घोडाको टापको महत्त्व अर्कै छ। अब पाइएन भने त अनेक प्रकार हो। जुम्ल्याली बाहरले बोकेर हिँड्नुहुन्छ घोडाको टाप, त्यही लाए पनि भयो 10 रुपियाँ, पाइएन भने त्यसले त्यति फाइदा गर्दैन। त्यो काँचो फलाम हो, त्यसमा त्यसको शक्ति हुन्छ, त्यो शक्तिलाई चाहिँ नि सञ्चय गरे त्यसो लाउनु पर्ने हो। र यहाँले बिहिबार गुरुको उपासना गर्नुहोस्, यहाँको लागि अति उत्तम सरल बन्नेछ र यहाँको जीवन सुमधुर हुनेछ। र यहाँलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै जिज्ञासा भएमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर 9851005640, 9841278366मा कल गर्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।